रात कि रानीसंग दिनको माया लाइया रहेछ। म भने मायाको पछ्यौरी उडाउँदै गएँ, उनीलाई नाङ्गै बेडमा सुताउने चाहिया रहेछ।
दर्शकवृन्द नमस्कार, म बाबु नरिमन राउत। आज मसँग हुनुहुन्छ हाम्रो गाउँको भान्जा। म भान्जासँग केही कुराकानी गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म भान्जालाई स्वागत गर्छु। हेलो भान्जा, नमस्ते।
नमस्कार सर, नमस्कार।
म तपाईँसँग केही कुराकानी गर्न चाहन्छु, कुरा गर्न सक्नुहुन्छ?
सक्छौँ, कुरा गर्न सक्छौँ जरुर।
तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ? तपाईँले सजिलो लाग्छ कि गाह्रो लाग्छ?
जिन्दगी एकदम गाह्रो नै मान्छ। जस्तो धनाढ्य व्यक्ति भए पनि उसले पनि जिन्दगी गाह्रो नै छ भनिरहेको हुन्छ।
जस्तै
बाहिरै कस्तो हुन्छ कि सर, बाहिरी यस्तोमा मोज मस्ती छ जिन्दगी भनेर भने पनि ऊ एक्लै बेडको सिरानीमा हुँदाखेरि जिन्दगी गाह्रो नै मान्छ।
एउटा जिन्दगीको बारेमा एउटा सानो सायरी जाओस् न त।
कात्रोको गोजी हुँदैन, कात्रोको गोजी हुँदैन, मसनघाटमा रोजी हुँदैन, मसनघाटमा रोजी हुँदैन। ए साथी हो, किन गर्छौ तछड मछड, किन गर्छौ रूपको घमण्ड। मान्छे मरेपछि यो संसारमा फेरि मान्छेको खोजी हुँदैन। मान्छे मरेपछि यो संसारमा फेरि मान्छेको खोजी हुँदैन।
अच्छा, तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले 21 वर्ष भइसकेको छु।
21 वर्ष। हजुरको नाम चाहिँ के भन्नुभयो अरे?
नाम मेरो महिपाल राउत र अहिले मलाई महिपाल राजा भन्ने गर्छ यहाँ हालसम्म।
महिपाल राजा भन्ने गर्छन्।
हालसम्म चिन्छन् त्यही।
अनि महिपाल राजाजी, अहिलेसम्म 21 वर्षको हुनुभयो, अहिलेसम्म लभ सब गर्नुभएको छैन है?
हजुर हजुर। लभ त यस्तो हुन्छ, लभ गरेको छ, लभ छैन भन्न मिल्दैन। 21 वर्षको उमेरसम्म त लभ गरियो होइन, तर माया भन्ने यस्तो भइदिन्छ, कुनै मायाको जिन्दगीमा कस्तो भइदिन्छ कि भनौँ न वज्रपात जस्तै आइरहेको हुन्छ मान्छेमा। कसै मायाको एउटैचोटि लभ, एउटैसँग एउटै मान्छेसँग एकैचोटि लभ सफल भएर बिहे भएको हुँदैन कसैको, किनकि त्यस्तो लभ भइरहन्छ। लभ भन्ने चिज त्यस्तो भइरहन्छ।
तपाईँले कसैसँग धोका खानुभएको छ?
धोका त अहिले त धोकाको कुरै नै छैन। धोका त अब खाइयो, धेरैसँग खाइयो, धेरैले खाइयो होला पनि, धेरैले दियो होला पनि, यताउति आसपास नै हुन्छ, त्यो भइरहेको हुन्छ।
अच्छा,
मायामा त्यस्तो आसपास भइरहेको हुन्छ।
तपाईँले धोका दिनुभयो, धोका पनि दिनुभयो।
धोका पनि अब दिनुभयो, दिएँ भनौँ, अनि धोका पनि दिएँ, अब धोका पनि पाइयो होइन, सबै हुन्छ एक आपसमा।
किन धोका दिनुभयो? त्यो किन धोका दिनुभयो, किन धोका खानुभयो?
कसरी धोका हुन्छ? धोका मलाई उसको बानी बेहोरा मन परेन भने त्यसरी नै एक हिसाबले उसले धोका खान्छ, किनकि उसको बानी हामीले त्यो गर्नुहोस्, त्यो गर त्यो नगर भनेको कामहरू उसले आफ्नो जिद्दी एटिट्युडले आफूलाई टेकेर कुल्चेर हिँडेर एटिट्युड देखाउँछ भने उसलाई हामीले धोका दिनै पर्ने हुन्छ नि त सर।
अनि त्यही त, त्यो त हो कि अब तपाईँले पनि धोका खानुभयो, अनि उसले पनि तपाईँको बानी नराम्रो भनेर धोका खानुभयो कि के हो?
हजुर, उसले अब के भनेर धोका दियो त्यो अब आफ्नो मनमा होला। अब मैले धोका दियो, केटीहरू रुन्छ होला, तर जुन मैले धोका पाएँ जुन केटीबाट, तर ऊ केटीहरू त हाँस्छ होला नि त, म रुन्छु होला नि त। हो त्यो हो नि त तरिका, त्यसरी फरक हुनु।
तपाईँ रुनुभयो?
त्यसैले जिन्दगीमा छ नि केटाकेटीहरूको माया बराबरमै भयो भने त्यो माया सफल हुन्छ। दुवैले बुझ्नुपर्छ माया भनेको चिज के हो भनेर। त्यसैले मलाई त्यहाँसम्मको लाग्छ।
तपाईँ रुनुभयो अहिलेसम्म?
म चस्मा निकाल्यो भने हल्का गाई रुन्छु, त्यस्तो छ मेरो बानी।
अच्छा, एउटा तपाईँलाई धोका दिने याक्सको लागि, याक्स होइन, तपाईँलाई धोका दिने एउटा केटीको लागि एउटा सानो सायरी जाओस् न त।
भन्छु सर, यस्तो सायरी भन्छु, त्यो त मनकै भन्नै पर्यो होइन, तर धोका खाइएछ पनि दिएछ त पनि होइन।
हजुर।
रात कि रानीसंग दिनको माया लाइया रहेछ, रात कि रानीसंग दिनको माया लाइया रहेछ। म भने मायाको पछ्यौरी उडाउँदै गएँ, म भने मायाको पछ्यौरी उडाउँदै गएँ, उनीलाई नाङ्गै बेडमा सुताउने चाहिया रहेछ, उनीलाई नाङ्गै बेडमा सुताउने चाहिया रहेछ। त्यस्तै भनेर मैले मिलाउन खोजिरहेको छु। भनेको छु सायरी एकदम दर्शकहरूले अब हुन्छ नि कस्तो राम्रो मानिदिन्छन् कि नै त्यो अब सर।
तपाईँले कुरा सुन्नु न महिपाल राजा, यो तपाईँको भिडियो हेर्ने मान्छेले के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने मान्छेहरूले चट्ट, म त फेरि चट्टै धुर्के पछि जस्तै छु कि सर, फेरि हल्का हँसिलो पसिलो फुर्तिलो मान्छे फेरि।
हजुर।
अब महिपालको लागि एक लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला, किनकि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, यो महिपाल, नाम मेरो महिपाल, पहिचान मेरो नेपाल, होइन? ल, कति राम्रो है।
धन्यवाद, धन्यवाद, हामी छुट्टिन्छौँ।
अच्छा।